आफ्नो घरमा जता पनि सर्यो हुन्छ कि हुँदैन कि त्यो धर्मशाला त्यो त हस्टेल जस्तो हुनु पऱ्यो नि त, कहीँ नसर्ने त्यहीको त्यही हुन्छ अनि त्यसपछि एकछिन म बोल्दैछु प्लिज, के म बोल्दैछु,
हजुर
अनि सुन्नु न मम्मी, एकछिन चुप लाग्नु न। अनि के भयो भन्दाखेरि कुरा होइन, अनि सर्नु भयो राम्रै कुरा, पछि बच्चा हुन्छ, इन्सान हुन्छ, किन सर्नु?
यिनीहरू हो कि डोमेस्टिक भाइलेन्स गर्ने यिनीहरू।
मैले मेरो बुढालाई के भन्ने, मेरो बुढाले के भन्नु, सर्नु भन्दाखेरि चुप बस, एउटा जवाफ त दिनु कि नसर्ने भन्ने होइन, म सर्दिनँ, मलाई यही ठिक छ पनि भन्नु।
बाउ के गर्ने, रेस्लिङ लाउने केटीहरूको रेस्लिङ लगाएर बुहारीलाई अगाडि राखेर चिया रक्सी खाने त्यो बुढो। अब ऊ राति रक्सी खाएर
चुपचाप बसेपछि मान्छेको दिमाग रिस उठ्छ कि रिस उठ्दैन?
तपाईँको बाउले भनेको, मैले भनेको होइन, तपाईँको बाउले भनेको।
बस्नु होइन,
होइन, तपाईँको दोष, तपाईँको बाउले भनेको।
यहाँ सुन्नु, सबै बोल्नुपर्छ क्या, यहाँ बस्नु, सबै बोल्नुपर्छ, यहाँ कराएर हुँदैन क्या,
तपाईँ होइन चुप लाएर बस्नु। तपाईँ
उहाँको बाउले भनेको कसले भनेको मलाई थाहा छ।
यहाँ झगडा गरेर हुँदैन, यहाँ झगडा गरेर हुँदैन।
तपाईँको बाउले भनेको हामीलाई के थाहा तपाईँको बाउले झगडा गर्ने अरे?
अनि त्यसपछि
तपाईँसँग मेरो सरकार छैन, म छुट्टै खाइसक्नु जान्छु म।
के थाहा छ?
चुप लाग्नु न, चुप लाग्नु हजुर, चुप लाग्नु न, कराएर मात्रै हुँदैन नि त।
अनि के त के उहाँले उहाँ एकदम स्पेसलेस के एन्सर दिनु पऱ्यो कि होइन म सर्दिनँ पनि त भन्नु सक्नु पऱ्यो कि म सर्छु ल सर, म मिलाउँछु, तिम्रो टेन्सन नलिऊ। बुढी जब बिहे गरेर लिएर आइसकेपछि रेस्पोन्सिबिलिटी के हुन्छ उसको लागि केही पर्दाखेरि? त्यसो त किन बिहे गर्नुहुन्छ भन्नु? केही पनि बोलेन। नबोल्दाखेरि जो कोही नबोल्दाखेरि रिस उठ्छ कि रिस उठ्दैन? अनि बुढाबुढी झगडा गर्दा गर्दै सासु ससुरा किन झगडा गरेको तिमीहरू, झगडा किन गरेको भनेर भन्यो। बुढाबुढीको बिचमा झगडा किन आउने भन्नु त? सासु ससुरा कोही आउँछ भन्नु त? अन्त सासु ससुरा जब आएपछि मैले मेरो बाध्यताले मेरो आमा बोलाउनु पर्ने काम हुन्छ कि हुँदैन भन्नु?
तपाईँको दाजु ठिक छ कि
आमा बाउ पनि बोलाएँ। त्यस्तो झगडा भयो, झगडा हुँदा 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 गयो, हुँदा हुँदा गएर बच्चा पनि पाएँ। झगडा डेली बच्चा पाइसकेपछि हस्पिटलमा मेरो सासूले के भन्नु थाहा छ?
भन्नु पाउने
अनि हस्पिटलमा के भन्यो नि, मेरो बुढाले मेरो छोराले यसको प्याड चेन्ज गरिदियो। एउटा बुढी जब बिहे गरेर लिएर आइसकेपछि उसको हरेक कुरा हेरिदिनु बुढाको कर्तव्य हुन्छ कि हुँदैन? किन बिहे गरेर लिएर आउने भन्नु न? अनि बच्चा किन लिएर आउने भन्नु त? मम्मी एकछिन चुप लाग्नु न प्लिज, के
चुप लाग्नु न, हेलो।
तपाईँ
तपाईँको मुखले सुनेर बसिरहनु भयो होइन?
होइन त,
एकछिन चुप मम्मी प्लिज, एकछिन चुप लाग्नु न।
तपाईँले के थप्याउने, गुन्डा ल्याउने, मार्ने, तपाईँले
गुन्डा ल्याउने तिमीहरूले भने गुन्डा ल्याउने तिमीहरूले भनेको र डन छ अरे, तिमीहरूले भनेको अरू कसले भनेको?
कसले भनेको छ?
जसले पनि भनेको तिमीहरूले भन्छ।
कसले भनेको छ डन ल्याएको छ भनेर?
मम्मी एकछिन, मम्मीलाई
कहाँ भनेको छ? सुन्नुभएको छ?
सुनेको छु, सुनेको छु,
मम्मी
सुन्नुभएको छ?
तपाईँले कुरा गर्दा भनेको
हस्पिटलबाट
प्रमाण
प्रमाण
आएर दुनियाँले के
देखाउनुहोस्,
बोलेको प्रमाण हुन्छ,
यस्तो यसले त
देखाउनुहोस्।
बोलेको प्रमाण हुन्छ।
यस्तो त मेरो छोराले प्याड चेन्ज गरिदियो, मेरो छोराले केही गर्नु परेन भनेपछि रिस उठ्छ कि रिस उठ्दैन भन्नु त?
यस्तो यस्तो तिमीहरूले नराम्रो
त्यस्तो स्थितिमा
आउनुहोस्।
त्यस्तो स्थितिमा होइन, त्यस्तो स्थितिमा प्याड चेन्ज गरिदियो भन्दाखेरि सुत्केरी जस्तो मान्छेलाई रिस उठ्छ कि रिस उठ्दैन भन्नु न?
भत्काएर देखाउनु न, ल देखाउनु, भत्काएर बोल्नु हो,
पाटो
अनि म एकछिन
भत्काएर ल
पाटो तिमीहरूले झगडा गर्ने त्यहाँ हस्पिटल सबै भन्छ नर्सहरू तिमीहरूको नाटक न, तिमीहरूको नाटक न।
भत्काउनुहोस्, ल भत्काउनुहोस्।
हिजो अस्ति के भन्यो, दाजुभाइ झगडा गरेर खाना यस्तो भयो भने चाहिँ उस्तो भयो।
हामी त अलग्गै खान्छौँ, परेको बेला दाजुभाइ आउँदैन, के को नाटक?
अलग्गै खाएछ, नाटक गर्छ अहिले भनिहाल्यो नाटक नाटक होइन, अलग्गै खाऊ तर सँगै खानु
अलग्गै खान्छौँ हामीले, दुइटा भान्सा छ।
घर आयो,
हामीलाई मतलब छैन त्यसमा।
हेर्नु तपाईँले
तर तपाईँले
त्यो गरिदियो, मलाई चित्त दुख्छ कि दुख्दैन भन्नु?
मिडिया पाउनुहुन्छ भने
सासु ससुराले त्यसो
सासूले भन्नुभयो कि, सासूले भन्नुभयो कि मलाई एकदम
यस्तो डर
बस्नु न प्लिज, एकछिन चुप लागेर बस्नु।
मैले बोलेको
तपाईँ चुप लाएर बस्नु न, किन अहिले यहाँ कुरा
सामान्य ठाउँमा आएको छ, हजुर चुप लागेर बस्नु, कराएर मात्रै हुँदैन।
मलाई इन्साफ।
तपाईँले भन्न पाउनुहुन्छ, मैले बोलेँ भने
अनि त्यसपछि अनि झगडा गऱ्यो, झगडा पऱ्यो होइन, मेरो बुढाले केही भनेन, एक वचन पनि, ए तपाईँ हस्पिटलमा एक वचन पनि केही बोलेन, उल्टै मलाई करायो कि तँ किन पाउनु। मेरो बुढाले मलाई मेरो लागि बोलेन भने कस्तो हुन्छ भन्नु न। अनि त्यो भएर सुत्केरीबाट घर आयो, हस्पिटलबाट घर आइसकेपछि के भयो भन्दाखेरि सासूले आफ्नो त भाँडा माझ्नुपर्छ भन्यो। एक त सुत्केरी मान्छे भर्खर 7 दिनको सुत्केरी कसरी भाँडा माझ्छ? अपरेसन गर्यो, अलिकति सोच्नुपर्ने कुरा, एउटा मानव भएपछि सोच्नुपर्ने कुरा हो नि त त्यो। म माझ्दिनँ भन्यो, मैले उहाँलाई भनेँ तपाईँले आमालाई सम्झाउनु, मैले आमालाई सम्झाएँ भने फेरि बुहारीको मुख मुखै लाग्यो नराम्रो हुन्छ भने आमालाई सम्झाउनु भने उहाँले केही भन्नु भएन, केही पछाडि के भन्यो भगवान्लाई थाहा होला, तर मेरो सामने केही भन्नु भएन भने मलाई रिस उठ्दैन भन्नु त। मैले बस तपाईँको बच्चा भनेको थिएँ, तपाईँको बच्चा हो भने तपाईँलाई माया लाग्छ, तपाईँको बच्चा मलाई यहाँ लात्ता लिएर त्यही दिन मलाई लात्ता लिएर। अनि हिजो के भयो भन्दाखेरि 7 दिनको सुत्केरीमा लात्ता लिएर विवाह दर्ता गरौँ भन्दा 1 वर्ष भइसक्यो, विवाह दर्ता पनि गरेको छैन।
7 दिनको सुत्केरीमा हजुर अहिले घरमा बस्नु भएको छ कि माइत? घरमै बस्नु भएको छ।
घरमा बस्नु 4 महिना त्यस्तो भएर पनि को यो घरमा बस्नु सक्छ भन्नु त? त्यस्तो टर्चर 4 महिनापछि पास्नेकीलाई म आएँ। अनि त्यस पछाडि हिजो उहाँ पार्टीबाट आउनु, उहाँ जेठाजु अघि हुनुहुन्थ्यो नि, जेठाजु उहाँहरू अलरेडी छुट्टिनु भइसकेको छ। जब उहाँ छुट्टिसकेको मान्छेले अर्काको लाइफमा किन इन्टरफेयर गर्ने भन्नु?
मेरो सासूले मलाई बाबुलाई चिसो लाग्यो भने पाप लाग्छ, तर झुट चाहिँ बोल्नु हुँदैन होइन। ज्वानोको झोल ड्याडीले मासु ल्याउनु भयो, ज्वानोको झोल। मेरो बुढाको जब मैले कमाइ खाएको छु, मेरो सासूले भने उहाँको बुढीलाई प्रब्लम के छ भन्नु त? ज्वाइँको लागि जस्तो तरकारी भयो, ज्वाइँको लागि सब्जी। सुत्केरी मान्छेले एक गाँस खाँदा चित्त दुख्छ कि दुख्दैन? चाहे दुश्मनै होस्, चाहे तपाईँलाई कोही मान्छे मन नपरोस्, एक गाँस कसैले खानु लगाएको छ भन्दा उहाँको बुढीले के भन्नुभयो, ज्वाइँलाई जस्तो भयो नि मम्मी, तरकारी अलग मासु अलग यो अलग भन्नु।
उहाँले चाहिँ के भन्नुभयो?
अनि मम्मी तल आएपछि तिमीले आफ्नो बच्चालाई राम्रोसँग स्याहार्नु पनि सक्दैन। एउटा आमाले आफ्नो बच्चालाई स्याहार्नु सक्दैन? कुन चाहिँ आमाले आफ्नो बच्चा राम्रोसँग? सासूले पनि गरिरहेको छ, तिमीले त्यति भए पुगेन भने उहाँले के अधिकारले भन्नु? उहाँहरू जब छुटिसकेको मान्छेले मेरो लाइफ इन्टरफेयर किन गर्नु पर्यो भन्नु न? हामी त्यसै गरौँ, चाहे हामी खाँदै नखाउँ, चाहे त्यसै गरौँ, उहाँहरू किन बिचमा आउनु? त्यस्तै मन पर्दैन भने उहाँहरू। अनि मेरो बाबुलाई चाहिँ ठाडो बोक्ने बानी छैन, ठाडो यसरी के अरे भुइँमा राखेन भने मेरो बाबु, तिम्रो बाबु कसरी चल्नु सक्छ? एउटा आमाको सामने तिम्रो बाबु कसरी हिँड्नु सक्छ? चित्त दुख्छ कि दुख्दैन? पछाडि जेसुकै भन न, मेरो
यस्तो के कुनै कुरा त राम्रो कुरालाई चाहिँ अब राम्रो राम्रो कुरालाई चाहिँ राम्रो गरी नै लिनुपर्छ होइन।
राम्रो कुरा हो। अनि त्यसपछि अनि हिजो के भयो भन्दाखेरि उहाँ आउनुभयो, सुत्केरी त म छु नि, मलाई पनि त भोक लाग्छ। मैले 8:30 बजी के के खाएको छैन, बाबुले दुध खाइरहेको थियो। सासूले मेरो बुढा आउनु बित्तिकै ए भाउजूलाई भात पस्किदिए भन्यो। उसको बुढी उहाँले किन सोच्नु भएन, उसको बुढी सासु सुत्केरी छ, उसलाई भात चाहिन्छ, पहिला उसलाई इम्पोर्टेन्ट। ए भाउजूलाई भात दिए, भाउजूलाई भोक, ड्याडी तल हुनुहुन्थ्यो, ड्याडी आउँदै हुनुहुन्थ्यो होइन, भाउजूलाई भोक लागिसक्यो भात दियो भने मम्मीले किन सोच्नु भएन? पहिला त सुत्केरीलाई खुवाउँ न, हाम्रो कर्तव्य त बच्चा, मेरो नातिले मेरो उसले मेरो म चाहे मन चाहे जति नराम्रो होस्, चाहे मनै नपरोस्, नाति त उसको हो नि त। मेरो नातिले जसरी गर्नु छ पहिला त्यसलाई खुवाउनु पऱ्यो, किन उसकोबाट त नातिलाई आहार पुग्छ भन्दै उनीहरूले किन नसोच्छ? अनि त देऊ भने मलाई एकदम चित्त दुख्यो, सुत्केरीको एकदम रुनु मन लाग्छ लाग्दैन भन्नु त, एउटा मलाई नसोचिकन मलाई। अनि मैले तपाईँ त मम्मी कस्तो, तपाईँले त केही बोल्नु नि। अनि फेरि म खाना खाँदै थिएँ, आएर के भन्नु भने माथि सबै भाँडासाँडा माझ सिनिक साना गर भन्नु, सिनिक साना म सिनिक साना गर, चिसोमा मैले भाँडा धोएँ सबै, घुम्टी पर्नु अपरेसन गरेर मान्छे घुम्टी पर्नुहुन्छ भन्नु। अनि बिहान सुन्नु न, अनि बिहान अब ढोकामा अहिलेसम्म बढाएर कस्तो अलक्षिण मान्छे ढिलो उठाएछ ला, के भयो सुत्केरी मान्छे अपरेसन पो दुख्यो कि घाउ पो दुख्यो, एउटा फिलिङ्स आउँदैन। बाटोमा कोही हिँड्दा हिँड्दा लडेदाखेरि पनि ऊ मान्छे आयो, तपाईँको कोही स्टाफ यदि आएन भने ऊ किन आएन काममा, किन तपाईँले कल गर्नुहुन्छ कि हुँदैन? एउटा मानवता हो। अनि मैले उहाँलाई के भन्नुभयो भन्दाखेरि तपाईँ त एउटा बुढालाई जहिले पनि भन्ने के तिमी यसरी बोलाएर हुन्छ, यसरी बोलाएर हुन्छ, यसरी घुमाएर हुन्छ भन्ने के। अनि एक दिन भन्यो त्यो बच्चालाई किन त्यो कुरा गर्ने, किन बच्चाले इन्टरफेयर गर्ने होइन? सुन मेरो कुरा एकछिन, अन्त सुन न एकछिन। अनि त्यसपछि मैले भने तपाईँ एउटा बुढा भएर डिफेन्स गर्नु, उहाँले कहिले अहिलेसम्म मैले कति कुरा सुनाएँ, चाहे रङ होस् राइट होस्, मलाई कुरा मन परेन पनि भनेन, मलाई कुरा राम्रो पनि लागेन भनेन, केही कुरा भनेन। मूर्ति जसरी मूर्ति बोल्ला ढुङ्गा बोल्ला, तर उहाँ कहिले बोलेन होइन, उहाँ बोल्नु भएन। मैले भने अब बाउ त बुढा भएर बोल्नु सक्नु भएन, बाउ भएर बोल्नु सक्नु भन्दाखेरि पनि तिमी खालि घुर्की देखाउँछ, माइती जाने घुर्की देखाउँछौ, यहाँ घुर्की देखाउँछ, यहाँ घुर्की देखाउँछ भन्नु। त्यतिको बिचमा मम्मी आउनुभयो। मैले सासूले बुहारीले काम गर्नुपर्छ भन्ने अहिलेको जमाना त छैन नि, सासूले पनि गर्नु सक्नुपर्छ। बिहान उठेर बढाउनु सकेन भने बिहान ढोकामा किन कराउनु? ल मेरो कान्छी बुहारी भर्खर सुत्केरी, 5 महिनाको सुत्केरी हुन्छ कि हुँदैन भन्नु त? 5 महिनाको पनि सुत्केरी हुन्छ। ल उहाँलाई अपरेसन दुख्यो कि घाउ दुख्यो कि घाउ दुख्यो के भयो भने पनि त सोध्न आउनु सक्छ नि त। मलाई पुरै रिस उठिसक्यो होइन, म ढकाएर ढक्कै बाबुलाई लानु अब के के खुवाउनु कुरा गर्नु परेको ल सोध्नुहोस् उहाँलाई।
यस्तो हो, सुन्नु के हो
बनाउनु मिल्दैन, मिल्छ रिटर्न नागरिकता बनाउनु,
हजुरलाई बनाइसक्नु भएको छ?
भन्दाखेरि होइन हजुर, उसको नागरिकता
नागरिकता माइतबाट बनाए
ठिक छ, माइतबाट बनाए पनि केही फरक परेन, हजुरको अधिकारको लागि उहाँको माइती नागरिकताले नि हुन्छ, तर बिहा दर्ता चाहिँ बनाइदिनु पर्यो।
अलग छ, मेरो नागरिकता अलग छ। सुन्नु, उहाँ वडा सचिव दाइ, तपाईँसँग मैले कुरा गरेको छ कि छैन भन्नु त? विवाह दर्ताको तपाईँसँग मैले कुरा गरेँ हो। मेरो छोरा जन्मिँदैछ, बिहा दर्ता र बच्चा जन्मिएपछि दुइटै एकैचोटि गर्छु भने हो कि होइन? उहाँसँग मैले कुरा गरेको हो। म वडामा गएर पनि कुरा गरिसकेँ, गरेको छैन।
अहिलेसम्म गरेको छैन नि त।
अब के अरे 5 महिना तपाईँले उता राख्नुहुन्छ भने मैले कसरी विवाह दर्ता गर्नु भन्नु त?
5 महिना के कारण राखेको त? के कारण थियो माइती गएर बस्नु पर्ने के कारण थियो?
माइत गएर बसेको मान्छेलाई मैले विवाह दर्ता, बच्चाको जन्म दर्ता कसरी गर्नु सक्छु?
त्यस अगाडि
बेनिफिट त मलाई पनि छ।
सुत्केरी भएर जानुभएको
हजुर, 11 दिनमा जानु भएर अस्ति भर्खर आउनु।
सुत्केरी भएको 11 दिनको दिन न्वारन गएर 12 दिनको दिनमा माइत गएर अति 19 गते आयो, माघ 19 होइन।
ठिक छ, त्यो त मन मिलुन्जेल केही फरक परेन नागरिकता।
त्यो पनि ठिक छ, हामीले नाति हो होइन, बुहारी हो, सेकेर मेरो बुहारी अर्को पनि छ, चेली बुहारी छ, 14 वर्ष लाग्यो है।
मैले बारम्बार दाइसँग भेट्दै कुरा गर्दै अस्ति पनि हाम्रो कुरा भएको उहाँसँग गरेको छैन, छैन म भनिरहेको छु, गरेको छैन।
अहिलेसम्म एकचोटि उसलाई बिहे गरेर भित्राएको 25 गते एक महिना हुने, मङ्सिर 25 गते, पुस 24 गते कि 23 गते, पुस 23 गते झगडा गरे। ए यस्तो अहिले झगडा गरेर हुन्छ, लाटालाटी हो।
भनेर भने मैले त बिचमा नपर, मेरो घरको उसमा म घरको मुख्य म ससुरो हुँ उसको, मैले बोल्न पाउँदिनँ, अधिकार छैन, त बिचमा नपर।
पाइन्छ। को छोरो गल्ती छ कि बुहारी गल्ती छ कि
ए बुढे हेर्नुहोस् नानी, ए बुढे बिचमा किन बोल्न आएको? ससुरले त्यस्तो व्यवहार गर्छन्,
अर्को कुरो के हो भन्दाखेरि उसको एउटै कुरा छ, बुवाआमासँग अलगेर घर छोडेर जाने।
अलग्गै बसेर झगडा गरेर
मेरो बाबुआमाले मलाई किन पालेर यत्रो सक्षम किन बनायो त? स्वास्नी च्यापेर बाहिर गएर अलगेर बसेर खानलाई हो? मैले त्यसको लागि त बिहे गरेँ होइन। मेरो बुढीले घर परिवार मिलाउँछ भन्ने हो नि त, त्यसको लागि बिहे गरेँ हो नि त, होइन?
होइन, त्यो कुरा त तपाईँले पनि गर्नुपर्छ।
होइन, अब कस्तो भने
तपाईँ उसको यहाँ सुन्नु न मेरो कुरा चाहिँ, उसको अभिभावक हजुर पनि हो होइन, यसको दायित्व हजुरमा पनि छ।
हजुर,
के मेरो श्रीमतीबाट कमी कमजोरी छ त्यो तिमीले यो गल्ती तिमीले गर्नु हुँदैन, बुवा आमाले गरेको गल्तीलाई चाहिँ हजुरहरूले यो चाहिँ गल्ती गर्नु हुँदैन है भनेर
अब
तपाईँ एउटा बिचमा मध्यस्थताकर्ता भएर त्यो गर्नुपर्ने अवस्था हुन्छ।
उहाँ सम्झिने खालको होइन।
सबैको
नानीले जे भन्नुभयो त्यो कुरो सम्झिनु
म बिहान अफिस गएदेखि बेलुका आउँछु, मलाई थाहा छैन के हुन्छ घरमा, मलाई थाहा हुँदैन। म उन्जेलसम्म केही पनि भएको हुँदैन। अब मैले उसको कुरा सुनेर अब सानो कुरा छोडिदेऊ त, सानो कुरालाई के, सानो कुरालाई ठुलो बनाएर इस्यु बनाएर काम छैन नि घरमा, छ त भन्नु त छैन नि। अब मैले सानो कुरालाई ठुलो नबना न, सानो सानो कुरालाई त त्यत्तिकै गर्नुपर्छ, इग्नोर गर सक्छौ भने इग्नोर गर, होइन? यो कुराहरू सानो कुरालाई ठुलो बनायो भने त ठुलो परिणाम हुन्छ।
होइन बुझ्नुपर्ने दायित्व हजुरको पनि हो,
सानो कुरालाई इग्नोर गर्न सक्नुपर्छ। हजुर, अनि मैले के भइरहेछ त, म सम्झाउँछु, भोलि बिहान सम्झाउँछु। म हिजो अफिसबाट आएँ, हिजो पार्टी थियो, अफिसबाट आएँ 6 बजी, 6:30 बजीतिर घर आएँ। तिमी पार्टीमा जान्छौ भनेर सोधेँ मैले, उसले बच्चालाई सेकाइरहेको थियो। तिमी पार्टीमा जान्छौ भनेर सोद्धाखेरि होइन जान्न, म सानो बच्चा छ जान्न, ल म पार्टीमा गएर आउँ अनुमति लिएँ। स्वास्नीसँग मैले, मेरो बुढीसँग मैले अनुमति लिएँ, जानुहोस् तपाईँ गएर आउनुहोस् भनेर भन्नु, ल म गएर आएँ। त्यतिन्जेलसम्म वातावरण ठिक छ, तर उहाँ त्यहाँबाट म घर आउन्जेलसम्म वातावरण बिग्रिसकेको थियो। तर के भयो मलाई थाहा छैन।
बुझ्नुपर्छ। हजुर एउटा जिम्मेवार व्यक्ति हो होइन,
अनि उसले मलाई बेलुका के भन्यो भने हामी अलग्गै बसेर खाउँ, ल अलग्गै बसेर खाउँ, ल ठिक छ, यो घर पनि छोडौँ, बाउआमा छोडौँ, यो छोडौँ भनेर छ। अनि मैले के भने जवाब दिएँ, ठिक छ म मेरो बाउआमा त्याग्छु, तिमी तिम्रो बाउआमा त्याग्न सक्छौ त भन्दा ऊ स्तब्ध भयो, स्तब्ध भएर बस्यो।
आफ्नो बुढा त्यस्तो होइन कि भगवान् सम्झिने के
म मेरो बाउआमा मैले पहिला पनि भनेको, म कस्तो नि, म कस्तो भन्दाखेरि एउटा फ्यामिलीमा बसेर बस्ने खालको मान्छे हो, म अलगेर बस्न सक्दिनँ। हेर्नु, म हेटौँडामा काम गर्थेँ, म अलगेर बस्न नसकेर म घरमा जागिर छोडेर म घर आएको मान्छे हो। म अलगेर बस्न सक्दिनँ भनेर मैले स्पष्ट उसलाई पहिला पनि भनेको। हुन्छ तपाईँको यही आइडियोलोजी मलाई मन पऱ्यो भनेर बिहे गरेको। आजको दिनमा ठिक छ, कुरा मैले सुनिरहेको छु उसको, म भोलि कुरा गर्छु भन्दाखेरि उसले बिहान त्यो बवाल गर्नुपर्ने जरुरतै थिएन, किनभने म भोलि बिहान उठेर कुरा गर्छु नै भनिरहेको छु। के भइरहेछ के भइरहेछ मैले बुझ्नु परेन, दुईतिर कुरा सुन्नु पऱ्यो कि परेन?
पर्यो
एकैचोटि बुढीको कुरा सुनेर ए घरमा गएर त्यो ढाङ्गुडुङ डुङडुङ गरेर त्यो राम्रो हो होइन नि।
गर्नु मिलेन, मिलेन।
सुन्नुपर्छ, बुझ्नुपर्छ र त्यसको समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। त्यही भएर म स्तब्ध भएर म चुप लाएर बस्नुको कारण के, सानो कुरालाई भोलि गएर बसेर बाउआमासँग बसेर उसलाई राखेर के भएको छ त, के भयो भनेर मैले सोध्यो भने राम्रो नि होइन। एकैचोटि बुढीको कुरा स्वास्नीको कुरा सुनेर बाउआमासँग गएर डिस्कस गर्ने त्यो राम्रो होइन नि।
न श्रीमतीसँग त्यो गर्न मिल्दैन, न बाबुआमा।
न श्रीमतीसँग गर्न मिल्छ न, त्यो चुप लाएर आफू बस्यो, रात पर्छ, भोलिपल्ट बिहान गएर म सोध्छु भनेको थिएँ, बिहानै आएर त्यसको अनि मेरो आज फेरि कम्पनीको मर्जर छ, हेर्नु म स्काई केबलमा काम गर्छु, स्काई र मेरोमा मर्जर हुँदैछ। आज म बिहानै जानुपर्ने थियो, म अघि अफिस गएर फेरि म फोन आएर हजुरहरू आउनुभएको छ भनेर थाहा पाएर म आएको। उसले के भन्छ, म माइती, ऊ भन्छ म माइती जान्छु भनेर हिजो बेलुका भन्यो, ल जाऊ माइती जान्छु भनेर नजाऊ भन्यो भने मैले त्यो दमन गरे जस्तो हुन्छ नि। जाऊ भन्नु पऱ्यो कि परेन? ए माइती गयो भने तँलाई ऊ हुन्छ, आनन्द हुन्छ, नजाऊ भन्न सक्दैन, जाऊ भन्ने कि नजाऊ भन्ने मैले ल भन्नु।